इभिनिङ साथीहरू, अहिले चाहिँ हामी कुखुरा लिन जाँदैछौँ है।
नखाएको अनि लोकल कुखुरा किन्नलाई यहाँ अब गाउँले लोकल त गाउँतिर जान अब कता हो कता, अब यहाँनिर जस्तो छ त्यस्तै सानो फ्यामिलीलाई अब सानो सानो साइजको छानेर लाने भनेर यहाँ आएको छौँ साथीहरू। यस्तो भिडभाड छ यो सब्जी मन्डी भनेको, यस्तो भिड हुँदो रहेछ, धेरै भएको छ क्या, व्यस्त भइन्छ। अनि एकछिन टाइम छुट्याएर अनि हामी चाहिँ यहाँ दुईजना कुखुरा छान्नलाई प्लस अरू सानोतिनो काम छ अनि आएको। यहाँ जाममा परियो गाइज, जाममा पर्यो, यत्र गाडीले छेकेपछि जाममा परिगयो नि। हाम्रो दमकमा पनि जाम पर्दो रहेछ, कहाँ कुन ठाउँमा भन्दा यहाँ सब्जी मन्डीमा चाहिँ जाम रहेछ क्या। आज बुधबार त होइन नि, ल्याइराखेको यो गाउँले लोकल सब्जीहरू चाहिँ किनेर खान मन लाग्छ, टाइम छैन, हामी एकछिन टाइम छुट्याएर आएको साथीहरू। अनि जे काममा आएको छ त्यही काम सकेर हामी गइहाल्छौँ। सानो सानो साइजको एउटा कुखुरा लोकल लगेर जाने अनि सुप बनाएर खाने भनेर हाम्रो प्लान भयो क्या जाडोमा, अनि आएको छौँ। कुन लगौँ भयो त्यो भाले लगौँ न, त्यो रातो रातो जुरो भएको यो। त्यो कति 1 केजी छ? लोकलै हो नि आन्टी। यहाँ माथि चाहिँ उहरू होला, गिरिराज होला।
किन आउनुपर्छ त?
सही।
हातले पनि काम गरे।
200को चारो खाएको, 200को चारो खाएको छ। यहाँ हेर्नु न, 200को चारो खाएको छ।
200। ए कति केजी?
1.5 केजी जति।
कसरी दिन्छ? 650।
खोइ
कहाँबाट बजारबाट कि हो?
बजारबाटै छानेर लिएको भाले छ। पुगिहाल्छ सानो फ्यामिलीलाई होइन, भात चाहिँ
यस्तै कुराहरू आज पनि मलाई यस्तै गर दिदी।
कति बजी देख्यो, मैले पनि अघि आएर मात्रै गरेको।
अनि ठुलो 60,000को बजेटमा
त्यही त, थाहा छैन लगभग त।
आफै एउटा हुक्का बनाउन
60,000।
साथीहरू सक्ने प्लानमा थियो कि
अनि हेर्नु न, सक्ने प्लानमा रहेछ। म त हिजो छिटो गएँ, म झन् छिटो गएको हिजो।
तर के के भएर अड्क्यो कि?
किन गइहाल्नु भएछ मलाई थाहै थिएन।
होइन, घरबाट फोन आयो कि।
आफै एउटा हुक्का बनाउनु मजाले खाने।
सक्ने प्लानमै थियो।
कहाँ त्यस्तो हुन्छ भनेर।
अझै 10-12 दिन नहोस्, मेरो काम भएको छैन।
भन्दैन।
होइन,